मेरो लागि भन्दा नि अब केरातीको खादाहरूको पनि माग गर्नु थियो। अब
ल गाइस, मैले कपाल सपाल पनि यस्तो चट्ट काटिसक्यो होइन।
साला थुक्का स्कुल आउने बेला पनि साला एउटा भेस्टासँग आउँछ।
नयापन चाबुक आपने मारा है सीने से। मजबूत and चाबुक is my new word today. चाबुक। चाबुक।
मतलब
चाबुक।
Hello guys, welcome back to new video भनौँ न। किनभने दिन आधा ढल्किसक्यो, किनकि अहिले चाहिँ 11:30 भइसक्यो होइन। त्यही पनि भिडियो चाहिँ हिउँदे भन्दै बिहानैबाट सुरुवात गर्नुपर्ने भ्लग चाहिँ अब अहिले बल्ल सुरुवात गरेछु, किनकि मसँग यो सामान छ। साला थुक्का आला थुक्का स्कुल आउने बेला पनि साला एउटा भेस्टासँग आउँछ भन्नुभयो होला, तर होइन, आउनु त ड्रेसैसँग आएको थिएँ। अहिले मैले एउटा समर ज्याकेट र अनि मेरो चाहिँ स्कुल ड्रेस चाहिँ सर्ट चाहिँ मैले त्यहीँ स्कुलको ऱ्याकमा चाहिँ राखेर आइदिएछु, किनकि म अहिले अलि हतार हतारमा छु। अस्नेल पस्नेल बनाएँ एकछिन, पुरा कागजपत्र खोज्दा खोज्दा हिजोसम्म लास्ट डेट भनेको, तर मलाई वास लागेको थिएन। डेट गयो भने नि मलाई मतलब लाग्दैन होला जस्तो लागिरहेको थियो। तर चाहिँ अहिले चाहिँ के भन्ने आयो भने चाहिँ छिट्टो त्यो कागजपत्रहरू चाहिँ लिएर नगरपालिका आइपुग्ने भन्ने कुरा आयो। त्यही भएर अब मेरो लागि भन्दा नि अब केरातीको खादाहरूको पनि माग गर्नु थियो। अब त्यो खादाहरू पनि आएन, अब त्यो दिइराखेन कि, त्यही भएर त्यो पनि मैले माग गरिरहेको थिइनँ। अनि यता फेरि हाम्रो कार्यालय सहयोगीको फेरि यताउता कागजपत्रहरू पनि थियो धेरै बुझाउन, अनि त्यो पनि थियो। अनि हाम्रो कार्यालय सहयोगी फेरि अलिकति सुत्केरी बिदामा हुनुहुन्छ नि त, त्यही भएर कार्यालय सहयोगी पनि आउनु भएको छैन। अब त्यही भएर पर भनेकै मैले सम्हालिरहेको छु सबै होइन। अब पर भएको कारणले गर्दा नि त्यो यताउता गर्नु सबै गरिदिनु पर्ने हुन्छ। त्यही भएर म स्कुल आएर नि भर्खर एकछिन स्कुलमा बसिरहेको थिएँ, त्यहाँबाट अनि उतातिर जानै पर्ने भयो भनेर म चाहिँ यसो कागजपत्र त्यतातिर खोजेर स्वाछित निस्किहालेँ होइन। अहिले चाहिँ नगरपालिका जाँदैछु। त्यहाँ फेरि अब उता हाम्रो कार्यालय सहयोगको फेरि यताबाट फेरि जन्ममितिहरू र नियुक्तिहरू पनि हेर्नु थियो कि मलाई फेरि त्यहाँ सबै ऱ्याकहरू खोजेर यताउता गर्न चाहिँ ढिलो भइहाल्यो, किनकि अब यहाँ त मलाई अब 2 घन्टा लाग्छ अब घर जान, घर गएर फेरि नगरपालिका जानु पऱ्यो। त्यो गरिला चाहिँ मलाई चाहिँ सबै ऱ्याकहरू खोदालेर खोज्नु चाहिँ भ्याउनु भयो। त्यहाँदेखि फोन गरेर सोध्छु भनेको, तर फोनै लागिरहेको छैन कि, तर फोनै लागिरहेको छैन। उहाँ फेरि ए उयो डाँडामा आउनेलाई गाडी फेरि उता डाँडामा पुगिदियो कि, अब गाडी पनि छुटिहाल्यो यहाँ गाडी। अब हिँडेरै जानुपर्ने भयो, गाडी अघि अघि मान्छे पछि पछि दौडिनु पर्ने भयो जस्तो मानिरहेको छु। त्यस गाई चाहिँ अब म नगरपालिकातिर जान्छु, त्यहाँ त्यतै गएर यसो भेटौँला है।
ल गाइस, मैले कपाल सपाल पनि यस्तो चट्ट काटिसक्यो होइन। आँसीले पनि यता यो घाँस काटेको थियो कि, त्यही भएर आँसी समातेको यो। अनि मैले कपाल सपाल चट्ट काटेँ। अनि सबभन्दा नि पहिलो कुरो म उता गएँ कि नगरपालिका गएँ, त्यहाँ भिडियो बनाउँला भन्दा भन्दा मलाई ढिलो भइरहेको थियो, एकदम हतार थियो कि म हतार हतारमा गइरहेको थिएँ। त्यो गरेर लाने त्यस्तो भयो। आज चाहिँ नेक्स्ट डे भयो, मैले हिजो कपाल काटेको त्यो भिडियो पनि बनाउनु पाएन। कपाल फेरि कस्तो भयो, ज्याङड्याङ मास्टर गरे अझ हेर्नु, ज्याङड्याङ मास्टर गरे अझ हेर्नु, मास्टर गरे पुरा पालिकामा गएको गइ गर्नु भएन होइन। त्यो यस्तो कस्तो खालको मास्टर रहेछ यो भने जस्तो भने ड्रेस पनि उही स्टाइलमा हिँडिदिने, फेरि अनि कपाल पनि उस्तै, फेरि सबैले हिसाउँछन् भनेर फेरि मैले गर्दै कपाल सपाल पनि काट्दै होइन। त्यहाँ त आज स्कुल चाहिँ बिदा छ, अनि त्यही भएर यता मैले घाँस काटिदिरहेको छु, आज घरमा सहयोग गरिदिउँ भनेर। यतातिर यो फेरि पुरा थाँक्रा हालिदिइसकेको छु कि मैले, यो सिमीहरू छ नि त, यो सिमीहरू पुरा लगाइने काम भइरहेको मेरो पनि। यो गोरुहरूलाई एकछिन फेरि घाँसहरू बनाइदिन्छु भनेर मैले घाँस काट्दै। यहाँ चाहिँ मेरो एउटा यो पप्पी छ, यो पप्पी चाहिँ यहाँ बाँदर कुर्छ कि मकै खाइदिन्छ नि त। अहिले त मकै त हो माथि माथि मात्र छ, यतातिर मकैहरू सबै सिद्धिसक्यो होइन, सबै सुकेर नि। त्यही हो गाइज, भिडियो चाहिँ अलिकति ढिलो ढिलो भइरहेछ, सब्सक्राइब पनि त्यो घटे घटे गरेर नि मलाई अल्छी लागेको। अब चाहिँ त्यही हो, सब्सक्राइब फेरि 2 सब्सक्राइब बढ्नु भएछ, म डेली चेक गरिरहेको हुन्छु सब्सक्राइब कति गयो कति घट्यो भनेर। ठिकै छ गाइज, अब दुई दुई भयो भने नि अब 1K पुग्न त कति नै छ र, अब धेरै छैन। अब यस्तै दुई दुई जाने हो भने त 50-60 दिनमा नै सब्सक्राइब पुगिहाल्छ होइन। त्यही गाइज, हेर्दै गरौँ है त भिडियो। भिडियो चाहिँ आज चाहिँ यति व्यवस्था गरिदिन्छु। भोलि अब सटरडे होइन, सटरडे अब भोलि के हुन्छ हेरौँला। अब मेरो छुट्टै माछा मार्न जाने प्लान छ, कस्तो हुन्छ त्यो सक्सेस हुन्छ कि नै थाहा छैन है, त्यो चाहिँ हेर्दै गरौँ गाइज।
लोग रहते हैं यार यहाँ पर।